सामाजिक सञ्जाल सूचनाका लागि जति सहज माध्यम बनिरहेको छ, त्यसको दुरुपयोगले सामाजिक सद्भावमा उतिकै जोखिम निम्त्याइरहेको छ। नेपालमा केही त्यस्ता पात्रहरू चुनौती बनिरहेका छन् जो भ्रम र अराजकता निम्त्याउने प्रयासमा संलग्न छन्। त्यसैको एउटा पात्र हुन् मेडिकल व्यवसायी दुर्गा प्रसाइा। कुनै समयमा ठुला राजनीतिक दलका नेताहरूलाई नै प्रभावमा पारेर बस्ने दुर्गा अहिले सामाजिक सञ्जालबाट भ्रम र अराजकता फैलाउने आरोपीका रूपमा पक्राउ परेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 32 अर्ब लगानी गरेको भन्दै एउटा अपुष्ट भिडियो सार्वजनिक गरे लगत्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बिहानै दुर्गा प्रसाइं विरुद्ध अदालतबाट पक्राउ अनुमति लिइसकेको थियो। दिउँसो दुर्गा घरमै भएको सूचना पाएपछि सीआईबीको टोली उनलाई पक्राउ गर्न भक्तपुरको निकोसरा पुग्यो। दुर्गा त्यति बेला 20 जना समर्थकलाई लिएर भित्रबाट गेट लगाएर घरमै थिए। सीआईबीको टोली गेटभित्र गएर पक्राउ गर्न खोज्दा उनी भागेर किचनमा लुकेको प्रहरी स्रोतको दाबी छ। तर सीआईबीले भेटे लगत्तै उनी गिरफ्तारी दिन तयार भए। दुर्गासँगै उनका 10 जना समर्थक पनि आजै पक्राउ परेका छन्। प्रसाईलाई प्रहरीले साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ गरेको हो। यसपटक प्रसाईले प्रधानमन्त्रीको नाम जोडेर भ्रामक र तथ्यहीन सामग्री प्रचार गरेको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा नागरिकतादेखि विदेशमा ओलीले लगानी गरेका भनी नक्कली कागजात बनाएको आरोपमा उनीमाथि अनुसन्धान हुनेछ। प्रधानमन्त्रीमाथि दुर्गाले लगाएको आरोपको आधिकारिकताबारे त खोजी हुन्छ नै, तर सामाजिक सञ्जाल मार्फत उनले मचाएको अराजकतामा साइबर अपराधको कसुरमा मात्रै सीमित हुने देखिँदैन। उनले प्रयोग गर्दै आएका ल्यापटप र 10 थान मोबाइल समेत नियन्त्रणमा लिएको प्रहरीले यसपटक दुर्गाका सबै प्रकारका गतिविधि र कारोबारको समेत अनुसन्धान गर्ने तयारी गरेको छ। प्रहरी स्रोतका अनुसार दुर्गाकै समूहले भारतमा आतंक मचाइरहेको लोरेन्स बिश्नोई समूहको नाममा समेत व्यवसायीलाई धम्क्याएको सूचना छ। यसका आधारमा उनीमाथि सङ्गठित अपराधमा समेत विस्तृत अनुसन्धानको तयारी सीआईबीले गरेको छ।
हुँदै नभएको कुरालाई हो भनेर समाजलाई नै दिग्भ्रमित गर्ने हिसाबले जुन किसिमका कपोलकल्पित कुराहरू आए, जुन चाहिँ सामाजिक सञ्जाल मार्फत, त्यसैलाई टेकेर हामीले मुद्दा अगाडि अनुसन्धान पाटो अगाडि बढाएका छौँ। र अहिले उहाँलाई पक्राउ गर्ने क्रममा हामीले उहाँको घरबाट चाहिँ टेक्निकल डिभाइसहरू पनि चाहिँ बरामद गरेका छौँ। केही थान ल्यापटप, केही थान मोबाइलहरू, कैयौँ थान मोबाइलहरू पक्राउ गरेका छौँ, बरामद गरेका छौँ। नेपालका कहलिएका व्यापारीहरू, सरकारी पदाधिकारीहरूदेखि लिएर कैयौँ व्यक्तिहरूलाई विभिन्न बाहिरी कन्ट्रीहरूबाट उहाँको नाम लिएर बाहिरको ग्याङस्टारको चाहिँ मान्छे हुँ भन्ने हिसाबले ज्यान मार्ने धम्कीहरू दिएका यथेष्ट प्रमाणसहित उजुरीहरू पनि हामी कहाँ छन्। त्यसको पनि हामी सूक्ष्म हिसाबले अनुसन्धान अगाडि बढाएका छौँ।
त्यसो त दुर्गा प्रसाईको अराजकता यो हदसम्म पुग्नु अघि राजनीतिक नेतृत्वको उनलाई साथ थियो। कतिसम्म भने नेकपा गठनको सूत्रधार नै उनलाई मानिएको थियो। प्रसाईकै घरमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालको पटक पटक बैठक भएका थिए, जसमध्ये एउटा तस्बिर त अझै पनि चर्चामा छ। एमालेको केन्द्रीय सदस्य बन्न नपाएपछि भने उनी ओली र एमालेमाथि खनिँदै आएका छन्। बैंक तथा लघुवित्तको ऋण मिनाहा गर्ने भन्दै सडकमा आन्दोलन गराएर अराजकता मचाउँदा समेत उनलाई प्रशासनले कारवाहीको दायरामा ल्याउन सकेको थिएन। बैंकका कर्मचारीमाथि उनका समर्थकले हातपात नै गरे। उनको साथबाट लाइसेन्स भएको हतियार समेत बरामद भयो। गत वर्ष मङ्सिर 7 गते काठमाडौँमा गरेको प्रदर्शनले उनको हौसला बढेको थियो। तैपनि सरकारले उनको गतिविधिमाथि कुनै निगरानी गरेन। त्यसको फाइदा उठाउँदै सामाजिक सञ्जालको चरम दुरुपयोग चलिरह्यो। गत असोज 6 गते साइबर अपराधको कसुरमै पक्राउ परेर धरोटीमा छुटेका दुर्गामाथि एउटा मुद्दाको टुङ्गो नलाग्दै अर्को अभियोग लाग्ने भएपछि 7 वर्षसम्म कैद सजाय हुन सक्छ।
दुईटा कानुन लाग्छ। एउटा साइबर ल, जसलाई के भनिन्छ विद्युतीय कारोबार सम्बन्धी ऐन भनिन्छ, नेपालमा छ अहिले। त्यो चाहिँ 5 वर्षसम्म कैद हुन्छ। त्यसले सामाजिक सञ्जालमा पोस्ट गरेको हुनु पर्यो, सामाजिक सञ्जालमा राखेको हुनु पर्यो, सामाजिक सञ्जालमा बोलेको हुनु पर्यो, सामाजिक सञ्जालमा लाई दुरुपयोग गरेको हुनु पर्यो। 5 वर्षसम्म कैद हुन्छ। र त्यो दुरुपयोग गर्दाखेरि फेक कागजातहरू, कृत्य कागजातहरू, हुँदै नभएका कागजातहरू चाहिँ कसैले प्रसारण गर्यो, देखायो र त्यो कृत्य गर्यो यदि भनेदेखि मुलुकी अपराध संहिता अनुसार 7 वर्षसम्म कैद र 7,000 सम्म जरिवाना हुन्छ र यो दुईटै कानुन आकर्षित हुन्छ।
दुर्गा प्रसाईमाथि अनुसन्धान हुँदै गर्दा उनले प्रधानमन्त्रीमाथि लगाएको आरोपबारे पनि छानबिन हुनुपर्नेछ। दुर्गा प्रसाईले भ्रमकै लागि यो हदसम्मको हरकत गरेका हुन् भने उनी कठोर कारबाहीको भागीदार हुनैपर्छ। साथै जोसुकै भए पनि सामाजिक सञ्जालको दुरुपयोग गरेर समाजलाई भड्काउन खोज्नेहरू कानुनको दायरामा आउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
इन्टरनेटको र प्रविधिको बढ्दो प्रयोगका बीच अहिले गलत र भ्रामक सूचनाको बाढी नै आउन थालेको छ। सामाजिक सञ्जालमा व्यक्ति, समूह वा संस्थाका बारेमा आधारहीन र भ्रामक कुरा प्रचारमा ल्याएर बदनाम गर्ने क्रम पनि उत्तिकै बढेको छ। कसैले थाहै नपाएर त कसैले गलत नियतका साथ, कारण जेसुकै भए पनि यो साइबर अपराध नै हो। प्रधानमन्त्रीकै नाम जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेको यो घटना त्यसैको एउटा कडी हो। सामाजिक सद्भाव बिग्रने गरी अराजक अभिव्यक्ति दिने, नक्कली कागजात बनाएर व्यक्तिको मान मर्दन गर्ने र चरित्रमाथि नै धब्बा लगाउने जस्ता गतिविधि रोक्न नसके यो सामाजिक अपराधले नेपाली समाजलाई नै नकारात्मक असर पारिरहेको छ। त्यसो त राजनीतिक नेतृत्वकै कमजोरीका कारण पनि समाजमा यस्ता गतिविधिले प्रश्रय पाउँदै आएका छन्। पटक पटक साइबर अपराध र उदण्ड गतिविधि गर्दै आएका आफूलाई सामाजिक अभियन्ता दावी गर्ने दुर्गा प्रसाईलाई पनि विगतमा राजनीतिक संरक्षण प्राप्त भएकै हो। उनी अहिले पनि अदालतको धरौटी तारेखमा छन् र मुद्दा विचाराधीन हुँदाहुँदै सोही प्रकृतिको नयाँ अपराधमा पक्राउ परेका छन्। प्रसाईले 2080 सालको चैतमा पनि ब्याङ्कको ऋण तथा ब्याज तिर्नु नपर्ने भन्दै कालो मोसो अभियान चलाएका थिए, तर सरकारले त्यसबेला उनलाई पक्राउ गरी कारबाही गरेको थिएन। साम्प्रदायिक भड्काव र हुल हुज्जतको शैलीमा देखा परिरहेका दुर्गा प्रसाईलाई कानुन बमोजिम कारबाही गर्न ढिला भइरहेको भन्दै सरकारको आलोचना भइरहेका बेला उनी अहिले फेरि पक्राउ परेका हुन्। राजनीतिक नेतृत्व हुन् वा कुनै पनि व्यक्ति उनीहरूसँग चित्त नबुझ्ने बित्तिकै वैधानिक रूपमा गलत मानिने खालका अभिव्यक्ति सामाजिक सञ्जालमा राख्ने, अराजक भिड वा समूह तयार पारेर त्यस्ता अभिव्यक्ति भाइरल बनाउने वा तथाकथित अभियन्ता बनेर कानुन नै हातमा लिएर कारबाही गर्दै हिँड्ने खालका गतिविधि हिजो आज सामान्य हुन थालेका छन्। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग गरेर व्यक्तिको चरित्र हत्या गर्ने क्रम पनि बढेको छ। सामाजिक सञ्जालको भिड तन्त्रबाट तर्सिएर वा राजनीतिक संरक्षण दिएर कारबाही नगर्दा यस्ता गतिविधि बढ्दै जाने भएकाले समयमै साइबर अपराध सम्बन्धी स्पष्ट कानुन निर्माण गर्ने र संविधानको मौलिक हकसँग नबाजिने गरी तथा कसैसँग व्यक्तिगत रिसिभी नसाध्ने गरी सामाजिक सञ्जाल नियमनतर्फ कदम चाल्नुपर्ने हुन्छ।